सो साथीहरु, आज हामी क्लास 11 मा सोशल स्टडीमा चाहिँ हामीलाई सोध्न सक्ने महत्त्वपूर्ण क्वेसनहरू चाहिँ मैले ल्याएर आएको छु। सो अब हामी ढिलो नगरी भिडियोतर्फ लागौँ। सो अब चाहिँ हामी यो चाहिँ 1 मार्क्सको लागि है त, 1 मार्क्सको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ यसमा ल्याएर आएको छु मैले। सो अब हेरौँ जीवनोपयोगी सिप भनेको के हो। फर्स्ट अफ अल सबैभन्दा पहिला यो चाहिँ सोध्छ 100% जीवनोपयोगी सिप तथा सामाजिक अध्ययन बीच फरक लेख भन्ला यी दुईटाको संयोगमा, अथवा के भन्न सक्छ भन्दाखेरि सामाजिक अध्ययन भनेको के हो र सामाजिक अध्ययनलाई जीवनोपयोगी सिपमा कसरी प्रयोग गर्नुहुन्छ भन्न सक्छ हैन। आफ्नो जीवनमा सामाजिक अध्ययन सिपलाई कसरी लागू गर्नुहुन्छ भन्न सक्ला, तर छोड्न चाहिँ छोड्दैन है त। जीवनोपयोगी सिप अथवा सामाजिक अध्ययन मध्ये अथवा दुईटै मिलाएर पनि दिन सक्छ, एउटामै संयोग गरेर हैन, अथवा एउटा मात्र पनि दिन सक्छ। यी दुईटा मध्ये पढिराख्ने, ठिक छ। एक नम्बरमा यो भयो सामाजिक अध्ययन भनेको के हो अथवा जीवनोपयोगी सिप भनेको के हो हैन। त्यसपछि चाहिँ अर्को महत्त्वपूर्ण भनेको सूचना तथा सञ्चार प्रविधि भनेको के हो भनेर आउन सक्छ। अब सूचना तथा सञ्चार प्रविधि भनेको के हो हामीलाई थाहा भएकै कुरा हैन हो, त्यस्ता कुराहरू चाहिँ यसमा के गर्नु पर्यो, लेख्नु पर्यो। सूचना तथा सञ्चार प्रविधि भनेको के हो त हाम्रो अहिलेका जस्तै सामाजिक सञ्जालहरू जस्तै फेसबुक, इन्टरनेट त्यस्ता कुराहरूलाई के हो सूचना तथा सञ्चार प्रविधिहरू भनिन्छ हैन। हो, त्यसपछि अर्को छ डिजिटल साक्षरता। अब डिजिटल साक्षरता भनेको के हो? अब सूचना तथा ल म अब सबैको एकचोटि पछि म सबैको आन्सर पनि दिनेछु। पहिला हामी बुझौँ डिजिटल साक्षरता भनेको के हो अथवा डिजिटल साक्षरताको पक्षहरू कतिवटा छन्, तिनवटा पक्ष छन् त हैन। डिजिटल सामग्री प्राप्त गर्ने, उपयोग गर्ने, डिजिटल सामग्री सिर्जना गर्ने र डिजिटल सामग्रीलाई सञ्चार गर्ने भन्ने कुराहरू हुन्छ नि त हैन। हो, यो डिजिटल साक्षरता भनेको 100% आउँछ। यसलाई म इक्जाममा 100% आउन सक्ने क्वेसनहरूलाई चाहिँ म टिक लगाइदिन्छु। डिजिटल साक्षरता भनेको आउने हो एउटा, अनि जीवनोपयोगी साक्षरता आउन सक्छ 100%, सामाजिक अध्ययन अथवा जीवनोपयोगी अध्ययन आउन सक्छ। सूचना तथा सञ्चार प्रविधि पनि 100% आउन सक्ने चान्स हो, तर यसलाई म ठ्याक्कै आउँछ भन्न सक्दैन। अनि ब्राउजर भनेको के हो, यो पनि आउँछ 100% हो। अनलाइन भुक्तानी भनेको के हो, 100% हो, यो पनि 100% हो, यो पनि 100%। अनि यो डिजिटल साक्षरता भनेको त 100% नै हो है त, यो त 100% आउँछ। साइबर अपराध अथवा साइबर, यी दुईटा मध्ये एउटा आउने हो। साइबर अपराध भनेको के हो अथवा साइबर नैतिकता भनेको के हो भनेर यी दुईटा मध्ये 50-50% है त, यसलाई 50 यसलाई 50, किन भन्दाखेरि आउने चाहिँ एउटा हो 100% होइन। तर साइबर अपराध भनेको के हो अथवा साइबर नैतिकता सजिलो छ कि म यसको आन्सर पनि अहिले तपाईँहरूलाई बताइदिनेछु। साइबर अपराध भनेको के हो अथवा साइबर नैतिकता भनेको के हो भनेर सोध्न सक्छ। अर्को भनेको निर्णय निर्माण भनेको के हो, निर्णय निर्माणको बारेमा पनि थाहा छ हामीलाई, यो पनि 100% सोध्न सक्ने प्रश्न हो है त। निर्णय निर्माण भनेको के हो, निर्णय भनेको के हो अथवा निर्णय निर्माण कसरी गरिन्छ भन्न सक्ला, एउटै यो आन्सर। त्यसपछि अर्को छ समस्या समाधान भनेको के हो, यसलाई कसरी पहिचान गर्ने भनेर, यो पनि 100% हो है त। अनि सञ्चार भनेको के हो, यो पनि 100% हो। तनाव व्यवस्थापन भनेको के हो, 100% हो। अन्तर्वैयक्तिक सिप भनेको के हो, यो चाहिँ सुरुमा सोध्ने प्रश्न हो, खासमा मैले चाहिँ पछाडि पनि छ यसको च्याप्टर होइन। सो अन्तर्वैयक्तिक सिप भनेको एकअर्का व्यक्तिहरूमा भएको सिपलाई भन्छ। सो यो पनि 100% हो। यदि म्याक्सिमम सोध्न सक्ने प्रश्नहरू यी हुन्, तपाईँहरूले एकदमै पढेर जाँदा हुन्छ, एकदमै महत्त्वपूर्ण प्रश्नहरू हुन् यी भनेको 1 मार्क्सको लागि है त। सो त्यसपछि अब ढिलो नगरी हामी 5 मार्क्सको लागि कस्तो प्रश्न सोध्छ भनेर त्यो 5 मार्क्सको लागि जाउँ। अब हामी 5 मार्क्सको लागि भन्नुपर्दा चाहिँ अब 5 मार्क्सको लागि इमेल भनेको के हो, यसका फाइदाहरू लेख भन्न सक्छ है त, यो महत्त्वपूर्ण प्रश्न हो। अथवा सामाजिक सञ्जाल भनेको के हो, यसका फाइदा अथवा बेफाइदाहरू के हुन् भन्न सक्छ है त। हो, यो भनेको महत्त्वपूर्ण प्रश्न हो, 50% यसलाई पनि छ। अथवा सामाजिक सञ्जालका फाइदाहरू लेख भन्न सक्छ, 50% अथवा 100% नै भनौँ न होइन। अथवा सामाजिक सञ्जाल भनेको के हो, यसका फाइदाहरू पहिला के लेख्ने, एउटा डेफिनेसन लेखिदिने, त्यसपछि पोइन्टमा लेख्ने अनि निष्कर्ष लेख्ने। तपाईँ राम्रो नम्बर 5मा 4.5 पाउँछ है त। त्यसपछि अरू के छ, अनलाइन भुक्तानीका फाइदा तथा बेफाइदा लेख भने, अनलाइन भुक्तानी भनेको के हो, अनलाइन भुक्तानीका फाइदा अथवा बेफाइदाहरू लेख्नुहोस् भन्ला। यसको चाहिँ एकदमै होसियार कुरा। अनलाइन भुक्तानी भनेको के हो, आफ्नो खाताबाट अर्काको खातामा रकमान्तर गर्नुलाई अनलाइन भुक्तानी भनिन्छ। अथवा विद्युतीय माध्यमको प्रयोग गरेर रकमलाई एक ठाउँबाट अर्को ठाउँमा रूपान्तरण गर्नुलाई नै के भन्छ, अनलाइन भुक्तानी भन्छ। यसको बारेमा म अहिले डेफिनेसन सहित भनिदिनेछु। पहिला हामी क्वेसन के के आउँछन् बुझौँ। सो अनलाइन भुक्तानीका फाइदा, अनलाइन भुक्तानी भनेको के हो अथवा यसका फाइदा वा बेफाइदा लेख भन्ला, बेफाइदा अथवा फाइदा लेख, यी दुइटै पढिराख्ने एकदम महत्त्वपूर्ण छ। त्यसपछि चाहिँ साइबर नैतिकता, 5 मार्क्सको लागि मात्र मैले भने जति मात्र पढ्नु है त, 100मा 100% आउँछ यी क्वेसनहरू, अरू योभन्दा आउट हाल्दैन। साइबर नैतिकता भनेको के हो अथवा साइबर अपराध भनेको के हो, यो दुईटा आउन सक्छ है त। साइबर नैतिकता अथवा यसको ठाउँमा रिप्लेस गरेर नैतिकताको ठाउँमा अपराध भनेको के हो भन्न सक्छ। साइबर अपराध अथवा नैतिकता भनेको के हो।
साइबर नैतिकता अनुसार गर्न नहुने कार्य। तपाईहरुले यहाँ पढ्नुभयो भने, यदि लङ क्वेसनको लाग्नु पढ्नुभयो भने सर्ट क्वेसनलाई पनि पुग्छ है त। जस्तै हाम्रो अगाडि इमेल भनेको के हो भनेर हामीले सर्ट क्वेसनमा भनेका छौँ हैन, सामाजिक सञ्जाल भनेको के हो सर्ट क्वेसनमा भनेका छौँ, अनलाइन भुक्तानी भनेको के हो अगाडि आइसक्यो सर्ट क्वेसनमा 1 नम्बरमा हैन। हो यही क्वेसन यहाँ दोहोरिने हो कि फेरि तपाईहरुले पढ्दाखेरि लोजिक मात्र लगाएर पढ्ने के, टपरहरूले लोजिक लगाएर पढ्ने है त। भन्दाखेरि यहाँको लङ क्वेसन पढ्यो भने सर्ट क्वेसनलाई पनि भ्याउँछ, अथवा त्यो सर्ट क्वेसनको अथवा 1 मार्क्सको लागि भेरी सर्ट, अरू सर्ट होइन भेरी सर्ट है त, भेरी सर्ट। यदि यो नपढेर भेरी सर्टको मात्रै पढ्छु पहिला अनलाइन भुक्तानी भनेपछि यी अरू पनि पढिहाल्ने है त। त्यसपछि के छ, साइबर नैतिकता अथवा एकको ठाउँमा रिप्लेस गरेर अर्को के राख्न सक्छ, साइबर अपराध राख्न सक्छ है त। साइबर नैतिकता भनेको के हो अथवा साइबर अपराध भनेको के हो, यस साइबर अपराध नैतिकता अनुसार गर्न नहुने कार्य के के हुन्, यो त छोड्दै छोड्दै यो 100% राखिराख्नु है त। यो क्वेसनलाई यो 100% हो है त। यो योभन्दा पछाडिको जुन छ दुईटैपल्ट राख्ने नैतिकता र अपराध भनेको के हो। साइबर अपराध भनेको साइबर कानुन विपरीत हैन, सूचना तथा सञ्चार प्रविधिको अथवा विद्युतीय उपकरणहरूको कानुन विपरीत गएर प्रयोग गर्नुलाई साइबर अपराध भनिन्छ, अथवा कानुनले गर्न नहुने कार्यहरूलाई गर्यो भने त्यसलाई साइबर अपराध। जस्तै अरूलाई स्क्याम गर्नु भन्छ नि, अहिले फेसबुकहरूमा स्क्याम गरिरहेका हुन्छन् भन्छ नि, साइबर अपराध हो। अरूलाई गाली गर्नु, विभिन्न ठगी गर्नु अनलाइनको माध्यमबाट होइन, अनि नराम्रा सामाजिक सञ्जालहरूमा नराम्रा कुराहरू चाहिँ प्रसारण गर्नु, सूचनाहरू अवैध सूचनाहरूलाई चाहिँ प्रसारण गर्नु होइन, अनैतिक सूचनाहरू प्रसारण गर्नु, त्यो भनेको के हो, साइबर अपराध हो। म यसको डेफिनेसन पनि भन्छु अहिले, यो पढिराख्नु, यो 100% राखिराख्नु है त। अनि अनलाइन भुक्तानीको पनि 100% राखिराख्नु, यो पनि 100% है त, यो पनि 100%। त्यसो सामाजिक सञ्जालको सुरक्षित प्रयोग, यो पनि आउन सक्छ 50% है त, 50% चान्स छ, 50 अर्थात् 98% भनौँ न, ल 98% यो पनि। निर्णय भनेको के हो, यसको निर्णयबारे प्रकार लेख्नुहोस्, निर्णयका प्रकारबारे लेख्नुहोस् अथवा निर्णयका चरणहरू लेख्नुहोस् भन्न सक्छ। यो पनि महत्त्वपूर्ण प्रश्न हो, यो पनि ध्यान दिनु होला, एकदमै 98% यो पनि। सञ्चार भनेको के हो, यसका लागि आवश्यक तत्त्वहरू, यो त 100%, यसलाई 100% राख्दा हुन्छ है त। यो प्रश्न 100% ल 100% सञ्चारका तत्त्वहरू महत्त्वपूर्ण कुरा हो। अनि सामाजिक सञ्चारका अवरोध, सञ्चार भनेको के हो, सञ्चारका अवरोध अथवा तथा प्रकारहरू लेख भन्न सक्छ। यो पनि महत्त्वपूर्ण प्रश्न हो 5 मार्क्सको लागि। अनि तनाव व्यवस्थापन के हो, तनाव व्यवस्थापन भनेको के हो, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भने पनि के हो हाम्रो महत्त्वपूर्ण। यति प्रश्नहरू के भन्दा हाम्रो महत्त्वपूर्ण प्रश्नहरू हुन्। यति पढ्यो भने सोसियलमा 60 भन्दा माथि आउँछ, ए आउँछ, थ्योरीमा ए आउँछ, प्र्याक्टिकल ए प्लस मिलायो भने ए प्लस, म्याक्सिमम् ए प्लस ल्याउने सपना नदेख्दा पनि हुन्छ होइन, ए प्लस त ल्याउन नसोचे पनि भयो। एक दुईजना स्टुडेन्टको मात्र अचानक दिएपछि, नत्र सोसियलमा प्रायः ए प्लस दिन मिल्दैन, हामीहरूको दिएकै थिएन, जति राम्रो लेखे पनि 67 66सम्म दिन्छ, 7 दिने बित्तिकै ए प्लस आइहाल्छ क्या। एकचोटि दिएछ त्योभन्दा पछि मेरो पनि खासै त्यस्तो आएको छैन होइन, दिनै मिल्दैन भनेर म्यामहरूले दिँदैन होइन, त्यसैले होस पुर्याएर लेख्ने अहिले। अब जाउँ हामी लङ क्वेसनमा कस्तो सोध्न सक्छ त। अब लङ क्वेसनमा 8 मार्क्सको लागि होइन, 8 मार्क्सको लागि कस्तो सोध्न सक्छ भन्दाखेरि लङ क्वेसनमा मिलाएर सोध्छ कि जीवनोपयोगी सिप, जीवनोपयोगी सिप भनेको के हो होइन, भनेको के हो, यसलाई आफ्नो जीवनमा कसरी लागू गर्नुहुन्छ भन्ला, कसरी लागू गर्नुहुन्छ लङ क्वेसनमा है त। हो यस्तो क्वेसन दुईटा सोध्छ, एउटा पछाडिबाट पनि सोध्न सक्छ मिलाएर तपाईँहरूलाई। यो चाहिँ लङ क्वेसन अगाडिकै हो कि दोहोरिने क्वेसन मात्र हो है त। ल अब हामी ढिलो नगरी अब हामी आन्सरतर्फ लागौँ। ल अब ढिलो नगरी म आन्सर दिन्छु। 1 नम्बर, ल जीवनोपयोगी सिप भनेको जीवनोपयोगी सिप भन्नाले मानिसको जीवनलाई सरल, सहज र सबल बनाउनका लागि आवश्यक पर्ने सिपलाई जीवनोपयोगी सिप भनिन्छ भने 1 मार्क्स आयो, ठिक छ। अनि सामाजिक अध्ययन, अब सामाजिक अध्ययन भनेको बुझौँ है त। सामाजिक भनेको के हो, समाज हो भन्ने, लेख्दाखेरि राम्रो लेखौँ है त। सामाजिक भनेको समाज हो, अध्ययन भनेको कुनै पनि विषयवस्तुमाथि खोजी गर्नु वा त्यसको बारेमा अध्ययन गर्नु भन्ने बुझिन्छ। र यसलाई समग्रमा भन्नुपर्दा भन्ने है त, समग्रमा भन्नुपर्दा सामाजिक अध्ययन भनेको समाजसँग सम्बन्धित विभिन्न पक्षहरूको बारेमा अध्ययन गर्नुलाई सामाजिक अध्ययन भनिन्छ भन्ने सक्यो। त्यसपछि सूचना तथा सञ्चार प्रविधि भनेको के हो? सूचना तथा सञ्चार प्रविधि भनेको कुनै पनि सूचनालाई एक ठाउँबाट अर्को ठाउँ, कुनै पनि सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा प्रसारण गर्नका लागि आवश्यक पर्ने प्रविधिलाई सूचना तथा सञ्चार प्रविधि भनिन्छ। अर्थात् टेलिभिजन, रेडियो, पत्रपत्रिका आदिलाई सूचना तथा सञ्चार प्रविधि भनिन्छ भन्ने सक्यो। 1 नम्बरको हो, एक दुई लाइन लेख्ने सक्यो। डिजिटल साक्षरता भनेको के हो? डिजिटल साक्षरता भन्नाले कम्प्युटर तथा इन्टरनेट, कम्प्युटर तथा कम्प्युटर, इन्टरनेट तथा अन्य माध्यमहरूको प्रयोग गरेर तथ्याङ्क सङ्कलन गर्ने, सङ्कलित तथ्याङ्कलाई प्रशोधन गर्ने होइन, प्रशोधित तथ्याङ्कलाई परिमाण परिवर्तन गर्ने अथवा प्रशोधित सूचनालाई भण्डारण गर्ने र उक्त सूचनालाई प्रयोगकर्ता कहाँ बुझाउने कार्यलाई के भनिन्छ त? डिजिटल साक्षरता भनिन्छ भनेर भन्ने। अर्थात् डिजिटल साक्षरता भनेको पहिला के गर्नु पर्यो? कम्प्युटर तथा इन्टरनेटको प्रयोग गर्नु पर्यो होइन, त्यसबाट तथ्याङ्क सङ्कलन गर्नु पर्यो, सङ्कलित तथ्याङ्कलाई के गर्नु पर्यो? प्रशोधन गर्नु पर्यो, प्रशोधन सूचनालाई के गर्नु? परिवर्तन गर्नु पर्यो, प्रशोधन गर्नु पर्यो र भण्डारण गरी सूचना प्रयोगकर्ता कहाँ पठाउनु पर्यो भनेर बुझ्ने, ठिक छ। त्यति बुझिसकेपछि हाम्रो के भयो? डिजिटल साक्षरता सक्यो। ब्राउजर भनेको के हो? अब ब्राउजर भनेको के हो भनेर यसको बारेमा, तर त्योभन्दा पहिले चाहिँ हामीले यसका पक्षहरू, डिजिटल साक्षरताका तीनवटा पक्ष छन्, डिजिटल सामग्री प्राप्त गर्ने, उपयोग गर्ने, डिजिटल सामग्री सिर्जना गर्ने र डिजिटल सामग्री सञ्चार गर्ने र वितरण गर्ने भनेर बुझ्ने है त। यी तिनवटाहरू इक्जाममा सोध्न सक्छ यसका पक्ष है त। यो लङ क्वेसनमा 5 मार्क्समा पनि आउन सक्छ, सर्ट क्वेसनमा। अब ब्राउजर भनेको के हो त? अब ब्राउजर भनेको के हो भन्दाखेरि इन्टरनेट तथा कम्प्युटर सञ्चार सम्बन्ध स्थापना गर्ने सफ्टवेयरलाई ब्राउजर भनिन्छ। अर्थात् इन्टरनेट र कम्प्युटर बिच, जस्तै हाम्रो कम्प्युटर, ल्यापटप, मोबाइल र वाइफाई बिच जुन सम्बन्ध हुन्छ नि हाम्रो, हो त्यो सम्बन्धलाई के भन्छ त? ब्राउजर भन्छ है। त्यो सफ्टवेयरलाई वेब ब्राउजर भनिन्छ। अर्थात् इन्टरनेट र कम्प्युटर बिच सञ्चार सम्बन्ध स्थापित गर्ने सफ्टवेयरलाई के भनिन्छ त? वेब ब्राउजर भनिन्छ। अब वेब ब्राउजर अथवा इन्टरनेट प्रयोगको बारेमा लेख अथवा त्यसका फाइदाहरू लेख भनेर लङ क्वेसनमा सोध्न सक्छ, आफैले लेख्नु होला है त। अब त्यसपछि चाहिँ हाम्रो अर्को क्वेसन के छ भन्दाखेरि यहाँनिर अर्को प्रश्न छ हाम्रो अनलाइन भुक्तानी भनेको के हो? अनलाइन भुक्तानी भनेको इन्टरनेट र विद्युतीय उपकरणको प्रयोग गरी आफ्नो बैंक खाताबाट अरू कसैको बैंक खातामा रकमान्तर गर्ने प्रक्रियालाई के भन्छ त? अनलाइन भुक्तानी भनिन्छ। सक्यो होइन। त्यसपछि साइबर अपराध भनेको के हो? साइबर अपराध भनेको सजिलो भाषामा भन्नुपर्दा कुनै कम्प्युटरको प्रयोग गरेर वा कम्प्युटरलाई लक्षित गरेर गरिने कुनै पनि प्रकारको गैरकानुनी, अनैतिक, असामाजिक कार्यलाई साइबर अपराध भनिन्छ भने सक्यो। अब त्यसकै ठाउँमा यदि साइबर नैतिकता भनेको के हो भनेर भन्यो भने के भन्ने? साइबर नैतिकता भन्नाले कम्प्युटर र इन्टरनेटको प्रयोग गर्दा यस सम्बन्धी नीति नियमहरूको पालना गर्नु भन्ने बुझिन्छ। अर्थात् कम्प्युटर र इन्टरनेटको प्रयोग गर्दा यस सम्बन्धी नीति नियम पालना गर्ने प्रक्रियालाई के भन्छ त हाम्रो साइबर नैतिकता भनिन्छ। सक्यो, ठिक छ। त्यसपछि अब हाम्रो क्वेसन छ निर्णय निर्माण। निर्णय निर्माण भनेको के हो भन्दाखेरि होइन, विभिन्न विकल्पहरूबाट उत्तम विकल्प छनौट गर्ने प्रक्रिया नै के भन्छ त? निर्णय निर्माण भनिन्छ। सक्यो। त्यसपछि चाहिँ सञ्चार भनेको के हो? सञ्चार भनेको कुनै पनि सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा पठाउने प्रक्रियालाई के भन्छ त? अरे समस्या रहेछ सरी है त, सञ्चार भनिन्छ है त। सञ्चार मैले यहाँ लेखेँ होइन, तर सञ्चार भनेको के हो त्यो क्वेसन आउन सक्छ है त। यहाँ तल छ सञ्चार भनेको के हो? सञ्चार भनेको कुनै पनि सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा प्रसारण गर्ने प्रक्रियालाई सञ्चार भनिन्छ भन्ने सक्यो, यो पनि सक्यो है त। त्यसपछि चाहिँ निर्णय निर्माण भनेको पनि भयो। समस्या समाधान भनेको के हो? अब समस्या भनेको के हो? समस्या भनेको मानिसले कुनै पनि निर्णय गर्दा वा योजना बनाउँदा कुनै पनि विषयमा पूर्ण रूपमा विकल्पहरू छान्न नसक्नु अथवा कुनै पनि कुराको निर्णय गर्न नसक्ने प्रक्रियालाई के भन्छ त? समस्या भन्छ होइन। अनि यसलाई कसरी पहिचान गरिन्छ त भने अब यसका सिपहरू विभिन्न प्रकारका जस्तो सक्रिय सुनाइ, समस्याको विश्लेषण, समाधानको खोज होइन, सृजनात्मकता भन्छ होइन, अनि सञ्चार, स्वनिर्णय, सामूहिक भावना, कार्यदक्षता, यस्ता कुराहरू चाहिँ के हुन् त हाम्रो सञ्चारका के हुन् त? सिपहरू हुन्। यसलाई समस्यालाई कसरी पहिचान गर्ने भनेपछि समस्या पहिचान गर्नका लागि ती सिपहरू हामीमा के हुनु पर्यो? हुनु पर्यो। त्यसपछि चाहिँ अब अर्को महत्त्वपूर्ण तनाव व्यवस्थापन भनेको के हो? तनाव व्यवस्थापन भनेको मानिसको चेतनायुक्त अवस्था हो। सामान्य भाषामा भन्नुपर्दा मानिसमा उत्पन्न हुने मानसिक दबावको अवस्थालाई के भन्छ त? तनाव भनिन्छ। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दाखेरि वातावरणमा आएको परिवर्तनका कारण व्यक्तिमा देखिएको शारीरिक र मानसिक परिवर्तनको स्थिति नै के हो त हाम्रो तनाव हो भनेर बुझ्नु पर्यो। यति बुझिसकेपछि सक्यो। अब मैले यति भने अन्तर्वैयक्तिक सिप भनेको कुनै एक व्यक्तिले अर्को व्यक्तिबाट सिक्ने र अर्को व्यक्तिले त्यो व्यक्तिबाट सिक्ने सिपलाई, अर्थात् एकअर्काले एकअर्काबाट सिक्ने सिपलाई अन्तर्वैयक्तिक सिप भनिन्छ। भिडियो लामो भयो, म यति भन्दै बिदा भएँ है त साथी।